हेलो, नमस्ते साथीभाइ। सर्वप्रथम त नेपालमा अहिले आइरहेको हरितालिका तिजको शुभकामना मेरो दिदीबहिनी, मेरो चेलीबेटीहरूलाई। अहिलेको यो मेरो भ्लग चाहिँ मेरो प्यारो प्यारो दिदीबहिनी अनि चेलीबेटीहरूको लागि हो। तिज सम्बन्धी है। तिज सम्बन्धी मैले सानो सानो छोटो छोटो सर्टकटमा तिज सम्बन्धीको केही मेरो भनाइ, मेरो मनमा उब्जेको भनाइहरू राख्न गइरहेको छु। कृपया माया गरेर हेरिदिनु होला। मेरो प्यारो प्यारो मेरो दिदीबहिनी, मेरो आदरणीय दिदीबहिनी, मेरो चेलीबेटीहरूलाई के भन्न चाहन्छु भनेदेखि यो हरितालिका तिज यो चाडपर्वलाई एउटा चाडपर्वको रूपमा लिनुहोला, चाडपर्वलाई चाडपर्वको रूपमा मनाउनु होला। त्यो धेरै गरगहना लगाएर त्यो झलक र मलक गरी नक्कल झक्कल पारेर त्यो फेसन सोको रूपमा नलिनु होला है, नमनाउनु होला। जस्तै अब पहिला पहिला कसरी मनाउँथ्यो नि तिज, अब पहिला पहिलाको जमानामा तिज कसरी मनाउँथ्यो नि, साधारण तरिका गरी अब आफ्नै घरमा मिठो नमिठो के पकाएको छ, के पाकेको छ त्यो खाने है। अब विशेष अब तिजमा त अब विशेष अब पहिला पहिलाको चले अनुसार त खिर है, खिर, दही, केरा त्यस्तोहरू बनाएर खाने मनाउँथ्यो, घिउ है, त्यस्तोहरू खाएर मनाउने गरिन्थ्यो। अब पहिलाको जमाना अनुसार अब अहिले त अब पार्टी प्यालेसमा गरे, वा रेस्टुरेन्टमा गरे, होटलमा गरे गएर मनाउने गर्छ। त्यस्तो चाहिँ खास राम्रो त होइन, विकृति छाएको छ आजभोलि है, हाम्रो नेपालमा है विकृति छाएको छ। त्यस्तो विकृति नछाओस् है। एउटा चाडपर्वलाई चाडपर्वको रूपमा लिनु होला, चाडपर्वको रूपमा मनाउनु होला, त्यो फेसन सोको रूपमा नमनाउनु होला है। अब हुनेले त अब फेसन सो गर्ला अरे, नहुनेले त कहाँबाट गर्ने बिचरा। त्यही भएर साधारण तरिकाले सबैजनाले आफ्नो चाडपर्वलाई मनाउँदा राम्रो हुन्छ है। अनि के अरे आफ्नो हाम्रो समाजमा पनि राम्रो छाप बस्छ नि। अब के अरे नक्कल झक्कल पारेछ, त्यो गरगहना लगाएको छ, झपक्क गरगहना लगाएको छ, अनि उत्तौलोपन गरेर नाच्ने त्यस्तो कामहरू नगरिदिनु होला। म यही भन्न चाहन्छु मेरो चेलीबेटी, मेरो दिदीबहिनी है, जति पनि नेपालमा हुनुहुन्छ, नेपाल बाहिर है, देश बाहिर भएको चेलीबेटी दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, चाडपर्वलाई चाडपर्वको रूपमा मनाउनु होला, त्यो के अरे फेसन सोको रूपमा नमनाउनु होला, गरगहना देखाउने त्यस्तो रूपमा नमनाउनु होला। साधारण तरिकाले मनाउँदाखेरि कति राम्रो हुन्छ है। आफ्नो संस्कृति, आफ्नो वेशभूषा नबिर्सिनु होला है, आफ्नो संस्कृति, आफ्नो वेशभूषा नछाड्नु होला है। अब जस्तै अब पहिला पहिलाको पुरानो पुरानो जमानामा अब कसरी मनाउँथ्यो तिज भन्ने कुरा, तिज भन्दाखेरि कति राम्रो हुन्थ्यो, कति साधारण गीतहरू गाएर नाच्दै के अरे गाउँदै हिँड्थ्यो, कति राम्रोसँग नाच्थ्यो भने अहिले त भट्किलो डान्सहरू आउँछ है, नाचहरू भट्किलो पनि डान्स गर्छ, त्यस्तो नाचहरू नगर्नु होला, म त्यही भन्न चाहन्छु। यो हरितालिका तिजलाई चाहिँ एकदम विशेष रूपमा मनाउँछ नेपालमा पनि है। हाम्रो नेपालको अहिले हाम्रो चेलीबेटी, हाम्रो दिदीबहिनीहरूको लागि एकदम विशेष चाड हो यो हरितालिका तिज। र यो तिजलाई चाहिँ एकदम साधारण तरिकाले मनाइदिनु होला। तर मेरो कुरालाई चाहिँ अन्यथा नसोच्नु होला मेरो दिदीबहिनी चेलीबेटीहरू है। किनभने यो जुनै पनि चाडलाई चाडबाडको रूपमा मनाउँदा राम्रो हुन्छ क्या। जस्तै आजभोलि त खोइ के हो के हो, अब आजभोलि त तिज आउन एक महिना बाँकी छ, एक महिना अगाडिदेखि पार्टी प्यालेसमा गएछ, नाचेछ, फेरि नाच पनि फेरि के अरे नर्मल नाच, भट्किलो त्यो के अरे उत्तौलोपन गरी नाच्छ, त्यस्तोहरू नगरिदिनु होला है। अब हामीहरूले त्यस्तो के अरे भट्किलो नाच त्यस्तो चाडपर्व पनि त्यस्तो गरिदियो भने हामीभन्दा पछिको पुस्ताले कस्तो के सिक्नु होला हुन त। त्यही भएर आफ्नो पुरानो रीतिरिवाज जोगाउने कोसिस गरिदिनु होला है। हाम्रो पछिल्लो पुस्ताले पनि सिकोस् न। अब हामीले जस्तै अब हामीभन्दा पहिलाको बाबुबाजेहरूले कस्तो सिकायो त्यही हामीले त्यही फलो गर्दै जाने, फेरि हामीले के सिकायो त्यही हाम्रो बच्चाहरूले फलो गर्दै जाने हो नि। त्यही भएर दिदीबहिनी चेलीबेटीहरू है, राम्रो तरिकाले मनाउनु होला तिजलाई, साधारण तरिकाले मनाउनु होला। आफ्नो बच्चाहरूले चाहिँ राम्रो संस्कृति वेशभूषा के अरे लगाउने सिकाउनु होला है। चाडबाड के हो, चाडबाड कसरी मनाउने हो त्यो चाहिँ सिकाइदिनु पर्यो। अब अहिले नै तिमी हामीले अब चाडपर्वको रूपमा नमनाइकन त्यो के अरे फेसन सोको रूपमा त्यो भट्किलो डान्स गरेर याहा उ गरेर नाच्ने, त्यो पार्टी प्यालेसमा गएर बियर खाछ, तिज भनेछ दर भने दर खाने भन्छ, बियर खाछ, के अरे तुम्बा तानेछ, अनि त्यो गऱ्यो भने त त्यो हाम्रो पुस्ताको, हाम्रो पछिल्लो पुस्ताले के सिक्नु भन्नु त। त्यही भएर म त्यही भन्न चाहन्छु, अन्यथा नसोच्नु होला, अन्यथा नलिनु होला। दिदीबहिनीहरू, चेलीबेटीहरू।
तिजलाई चाहिँ तिजकै रूपमा मनाउनु होला। पहिला पहिला कसरी मनाउँथ्यो त्यही तरिकाले मनाइदिनु होला। भट्किलो डान्स नगरिदिनु होला है, त्यो उत्ताउलोपन छारापन डान्स नगरिदिनु होला। अब हो आज युट्युबमा हुने नहुने गीतहरू छ, त्यो गीतहरू आएको छ, त्यो नहुने नहुने गीत ननाच्नु क्या। अब तिजमा पनि युट्युबमा पनि कति कुनै गीतहरू कति सरल तरिकाको गीतहरू छैन, जस्तै शर्मिला गुरुङको गीत कति राम्रो छ, विष्णु माझीको गीत कति राम्रो छ, त्यस्तो उत्ताउलोपन छैन, सरर गाउँघरमा चलेको कति मिठो मिठो गीत गाएको छ। हो त्यस्तो गीतहरूले फलो गर्नु न। आज त जसले पनि त्यो याहारा ऊ त्यो के हो जाति रे अलिअलि काँडाले के हो बिस्तारै पोल्यो रे त्यस्तो गीत मात्रै रोज्छ। त्यस्तो गीतमा नाच्नुभन्दा बरु के अरे शर्मिला गुरुङको गीत कति मनमा स्पर्श छ, मनमा कस्तो मिठो कस्तो के अरे पीडा बोकेर गाएको छ त्यो गीत, त्यस्तो गीतमा नाच्नु, विष्णु माझीको गीतमा नाच्नु छ नि। अब सबै गीत त त्यो उत्ताउलोपन त छैन नि, छारापनको गीत त छैन नि, कुनै कुनै गीत कति राम्रो छ नि, मार्मिक मार्मिक शब्द बोकेको गीतहरू छ नि, हो त्यस्तो गीतहरूमा नाच्नु क्या। त्यो नराम्रो गीत त किन हामीले भाइरल बनाउनको लागि किन त्यो नराम्रो गीतलाई फलो गर्ने, त्यो नराम्रो गीतहरूलाई फलो नगरिदिनु क्या। त्यही भएर साथीभाइ मेरो चेलीबेटी मेरो दिदीबहिनीहरू त्यही भन्न चाहन्छु, चाडपर्वलाई चाडपर्वको मनाउनुहोस्। त्यो गरगहना देखाएर त जति नको भएको भएभरको गरगहना निकालेर लगाएको छ, के अरे महँगो महँगो साडी लगाएको छ, महँगो महँगो कपडा लगाएको छ, अनि त्यो पार्टी प्यालेसमा गएर खाएको छ, अनि त्यो नाच पनि उत्ताउलोपनको नाच नाचेछ, त्यसरी मनाउनु होइन कि, त्यसरी मनाउनु होइन कि साधारण तरिकाले मनाइदिनुहोस्। सबैलाई बिन्ती गर्छु, तिजलाई तिजकै रूपमा मनाउनुहोस्, पहिलाको जमाना अनुसार कस्तो चलेको छ त्यसरी मनाउनुहोस्। किनकि त्यसरी मनायो भने हाम्रो पछिल्लो पुस्ताले पनि त्यही सिक्छ। हामीले अहिले जे सिकाए हाम्रो पछिल्लो पुस्ता त्यो फलो गर्ने हो। त्यही भएर धेरै कुरा त के गर्ने फेरि जानकार भयो भन्छ होला। त्यही हो मेरो चेलीबेटी मेरो दिदीबहिनी गाह्रो नमान्नुहोस्, नराम्रो नठान्नुहोस् है। तिजलाई तिजकै रूपमा चाडपर्व चाडपर्वको रूपमा मनाउनुहोस्। एकदम साधारण तरिकाले आफ्नो संस्कृति आफ्नो वेशभूषा नबिर्सिनुहोस्, त्यही भन्न चाहन्छु। हस् त धन्यवाद। मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। यति भन्दै म आज बिदा हुन चाहन्छु। ल ह्याप्पी तिज, ल हरितालीका तिजको धेरै धेरै शुभकामना मेरो चेलीबेटी मेरो दिदीबहिनीहरू सबैजनालाई हरितालीका तिजको शुभकामना। ल